सो घरको काम मोटामोटी सकिसक्यो बाहिर बाहेक। बाहिरको चाहिँ मैले अलिकता मलाई साह्रो पऱ्यो, मेरो ढाड गयो बेसिकली, अलिकता साह्रै पऱ्यो बेसिकली। अब भनौँ न बुढेसकालमा साह्रो पर्दो रहेछ उचाल्न पछार्न। सो मैले बिल्डर लगाउने प्लान गरेँ, बिल्डर खोजेको राम्रो भेट्टाएन, अनि एउटा रोमेनियन भेट्टाएको छ अहिले। त्यही भएर बेसिकली अब प्लान चाहिँ के छ भने म मेरो बुढीको चाहिँ यो फ्रन्टमा चाहिँ यो फोडिदिने, त्यो फोडिदिने, अनि यहाँसम्म निकालेर पोर्च बनाउने, ठुलो पोर्च अगाडि फ्रन्ट, किनकि यो ढोकाले मात्रै चाहिँ जाडोमा चाहिँ साह्रै चिसो आउँदो रहेछ क्या। सो यहाँ पोर्च बनाउने, यो सबै बनाउने फेरि, अनि यहाँबाट यसरी बाटो निकाल्ने, अनि यहाँबाट बाटो निकाल्ने, अनि यो सबै ड्राइभवे बनाउने। हाम्रो डी पार्ट, हाम्रो छिमेकी बिल्डरहरूले चाहिँ हामीलाई चाहिँ पोर्चको मात्रै यो मात्रै बनाउने 15 भनेको थियो, ड्राइभवे होइन 15 भनेको थियो। अहिले यो रोमेनियनहरूले चाहिँ यो ड्राइभवे पनि बनाउने, पोर्च पनि बनाउने चाहिँ मोटामोटी 15 भनेको छ, तर 20 जति आइपुग्छ होला। मेरो डेलिभरी आए जस्तै छ यहाँनिर, हेरौँ सेलकोबाट मगाएको डेलिभरी यस्तै छ, सोध्न पर्ला। No, should be fine.
So if you move your car, I'll go up, turn round, and do my best and get it.
Yeah. Oh, I got you. Cheers.
No problem.
Thank you. ठुलो आमा छ। Oh, that's how you do it. Alright. Well, ड्राइभवेको लागि अब केराको रुख क्लियर गर्नु पर्यो। त्यहाँ केराको रुख छ, त्यसलाई क्लियर गर्नुपर्छ आज, किनकि भोलि चाहिँ डोजर आएर यहाँ यति चलाइदिन्छ क्या, त्यही भएर। अलमोस्ट यहाँ हान्न पर्ला, यहाँ हान्यो भने अरू चाहिँ बिउ राख्न मिल्छ। अब यो होल डल्लोलाई निकाल्ने हो अनि ऊ हालेर राखिदिने हो। यो डाँठ चाहिँ अब सेकेन्ड टाइम हुन्न अरे क्या, त्यो नयाँको लागि फेरि अर्को निकाल्नु पर्छ अरे क्या, त्यो भन्दै थियो के अरे। खासै गएर त नहुनु पर्ने हो, हेरौँ न। अलिकति खनौँ के अरे, त्यो साइडबाट खन्दै गर, म यो साइडबाट खन्छु अनि हेरौँ। अब बोकेर लान साह्रो पर्छ, सो पन्जा लगाएर आइज न कि ठिकै छ। त्यही त सपिङ गरेर आएको हुन्, के के किन्यो? आर्मी? कस्तो आर्मी भनेको? अर्नी कहाँ आर्मी भनिरहेको छ, त्यहाँ नजाए, त्यहाँ उस छ, अलि बिस्तारै जा। अब जाऊ। यो चाहिँ गुल्टर राख्न पर्ला है, यहीँ गुल्टर दिनु पर्ला। हुन्छ होला त्यत्तिकै भयो। हेर्दाखेरि मात्रै उस देखिन्छ। Okay done. यहाँ के भन्छ रे, ड्राइभवेको लागि डिगर आए जस्तो छ बल्ल। डिगर यताबाट आउनु लाग्छ, यहाँबाट उसो हुन्छ होला, यसलाई भन्नु पर्यो। There you go. Okay.
That's too big, man. Let's see.
Pare roadie,
साह्रै ठुलो रहेछ रुखको उस त, जरा त टु बिग। किन ओके, मोटामोटी ब्रेक गरेछ। हो, साह्रो पऱ्यो जरा निकाल्नु। गयो मेरो केराको रुख। Oh, that's gone. Ooh, गयो गयो मेरो बुढीको प्लान्ट। ओ, अलमोस्ट निकाल्यो। ओइ, निकाल्यो। ओइ, ढुङ्गै ढुङ्गा रहेछ। निस्क्यो जा। अनि यो चाहिँ हो हाम्रो porch. So far so good, so far so good.
माथिको पो उस बढ्छ त ल, भित्रको चाहिँ हाइट बढ्छ तर बाहिरको त बढ्दैन।
बाहिरको बढ्दैन, त्यही भएर। सो ऊ त्यो झ्यालको लेभलमा हुन्छ। ग्रास र क्लब पनि लानु पऱ्यो। अनि अहिलेसम्म ठिकै छ यतिको हाइट।
हाम्रो डोर चाहिँ यस्तै कलर गर्ने कि के गर्ने होला है? मरुन।
मरुन कलर गर्न मिल्छ।
Similar colour.
यता पनि क्लियर गरिसकेछ के अरे, त्यसले यहाँ माटो राख्दैछ त्यहाँको हटार। ऊ त्यो जराहरू चाहिँ लगेन क्या, तिनीहरूले झिकेको जरा होइन त्यो बुढी। अँ, त्यो चाहिँ लगेन उता पछाडिबाट क्या। मैले त्यत्रो जरा झिक्दाखेरि पनि स्टिल यति ठुलो रहेछ जरा, हेर्न। मैले त्यत्रो जरा झिकेर पनि उसले पनि झिकेको। हो, सामान चाहिँ सोचेको भन्दा बढ्ता लाग्दो रहेछ। बाई the way, हामीले चाहिँ 3-5 हजारको एस्टिमेट गरेको थियो। अहिले बनिसकेको छैन। Half way there, we have already spend like 6,000 सामानमा मात्रै। सो या, सो ड्राइभवेको लागि चाहिँ पेभिङ चाहिँ ऊ त्यहाँबाट आउँछ। सबै पेभिङ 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 गर्ने हो, all the way, all the way paving गर्ने हो। यो सबै पेभिङ गर्ने हो ड्याम्मै। यो चाहिँ केराको रुख हो, मैले फेरि रोपेँ अस्ति खनेर। पेभिङ गर्ने त्यहाँबाट, अनि यहाँबाट पेभिङ गर्ने, यो अल the way paving. हामीले चाहिँ यो मगाएको ब्ल्याक चारकोल पेभर्स, 13, 14, 15, 15 प्यालेट्स, यो सबै मिलाएर 15वटा प्यालेट मगाएको छौँ अहिले चाहिँ। Let's see पुग्छ कि पुग्दैन त्यसले पनि है। बाई the way, hopefully पुग्छ होला। सो म चाहिँ अघि बिहान 6 बजेदेखि घरको टाइल, रुफको टाइल खोज्दै हिँडिरहेको छु। सजेसन अरूलाई, पछि रुफको टाइल किन्ने बेलामा सकेसम्म एकैचोटि मगाउनु है। रुफको टाइल मगाइहाल्यो भने अनि रुफको टाइल कुन चाहिँ चाहिँ एकदम स्टकमा छ त्यो मात्रै मगाउनु। खोज्दै हिँड्न पऱ्यो। मलाई चाहिँ 350वटा चाहिएको छ, यहाँ 200वटा पाएँ। अब 150वटा खोज्न पर्ने छ यहाँ चाहिँ। मेरो नयाँ टाइल आए जस्तै छ। कतिवटा हो यो? Okay, finally done, finally done. यो उस गर्ने, के अरे, स्यान्ड हाल्ने बिच बिच ग्यापमा। यो चाहिँ पोर्चभित्रको स्थिति यस्तो छ। प्लास्टरले सुकेको छैन, स्विचहरू लगाएको छैन। तलको स्थिति यस्तो छ। टाइल्स आइसक्यो र टाइल्स लगाएको छैन। आज म चाहिँ यहाँनिर चाहिँ पोर गर्छु अनि यसलाई सम्म बनाउँछु। पहिला लेभलिङ गर्छु, किनकि यो ग्राउन्ड चाहिँ त्यत्तिकै छोड्दैछ क्या जाँठाहरूले, बिल्डरहरूले।
यस्तो लेबलिङ नगरिकन, सो लेबलिङ गर्नै पर्छ बाई हुक बाई क्रुक। बिस्तारै हो यहाँ गर्ने हो टाइलिङ, अल this गर्ने हो टाइलिङ। अनि यहाँ छ टाइल, अलिकति बाहिर पनि छ, चल्न त पुग्छ कि पुग्दैन I don't know, पुग्न पर्ने हो। फर्स्ट अफ अल के गर्नुपर्छ भने अब यहाँ सफा गर्नुपर्छ बेसिकली। ओके, बल्ल बल्ल साढे एक घन्टापछि प्रिपेयर गरेर यताउता गरेर बल्ल मेरो सिमेन्ट आइपुग्यो। Cement all done. अब यहाँबाट सुरु गर्छु एकदम हाल्न। राइट, मैले अलिकति खिच्न भ्याएन अघि, दुईवटा टाइल भयो। यो साह्रै मोटो छ क्या तलको चाहिँ, because त्यो जहाँ बिल्डरले त्यहाँनिर ढोका हाल्नेले यति माथि हाल्दैछ क्या, त्यो ठ्याक्क तल हाले भए ठिक्क हुन्थ्यो क्या। यो चाहिँ स्पेसर हो बेसिकली, यो चाहिँ सानो स्पेसर, यसको साइजको सेम साइजको स्पेसर। अनि योले चाहिँ दुइटालाई चाहिँ उस बनाउँछ, लेभल बनाउँछ लाइक that.